Hello guys,
Again welcome us
welcome to our YouTube channel.
Brocode official.
Brocode official.
अब आज के गर्ने, लास्ट गर्ने छ यार,
गर्मी त बहुत छ हैन, यस्तै गर्मी जस्तो हट न्युज चाहियो क्या दाइ।
लास्ट ए तर थाहा पाइस्, एससी क्यान्सल भयो नि त
के भन्नु सेट
कसले गर्यो यार?
सरकारले यार।
सरकारले गर्यो साथ।
सेट
अनि एससी क्यान्सल भयो, तेरो के छ त अनि यसमा? तेरो एससी क्यान्सल भयो, तेरो के तँलाई के लागिरह यो कोरोनाले गर्दाखेरि एससी दिनेमा?
भाइ म त ब्याचलर पढ्छु हैन, मेरो केले के असर पर्दैन। Let's go, आज हामी एसएलसी दिने केटाकेटी घर जाऊँ न, के छ विचार?
गइदिनु ब्रो।
गइदिउँ, घाम छ के गरेर घुमेर आइदिउँ, कता कतै भ्यूहरू कलेक्ट गरौँ।
अँ यार जाम।
लेट्स जाउँ होइन, जाऊँ न। कस्तो भाइ, कस्तो भन्दो रहेछ भाइहरूले चाहिँ होइन, के भइरहेको, कतिको खुसी छन् पागलहरू होइन, बिचरा पेकामा पास हुने कि फेल
अँ
अब कोही पढेर पास हुन्छ कि कोही नपढिकन पास हुने
हुने।
अब तिमी एकछिन, तिमीहरू नबोल, let's go.
तिमीहरूको धारणा के छ?
नमस्ते, मेरो नाम सङ्गम पाण्डे, म चाहिँ श्री केरन स्कुल हायर सेकेन्डरीबाट। हामीलाई चाहिँ अब एसईई भए चाहिँ ठिक हुन्थ्यो होला, किनकि अब कसैले अब कसैको सेन्टअप नराम्रो हुनसक्छ, कसैले अब एसईईमा राम्रो गर्छु भन्न सक्छ, अब तिनीहरूको त बिग्रिने भयो जसै पनि। अनि त्यसो भएपछि गाह्रो हुन्छ कि हामीलाई पनि। अब एसईई भए ठिक हो भन्ने हामीले। कसैले अब हाम्रो सब इक्जाम बिग्रिएको हुन्छ, फर्स्ट सेकेन्ड थर्ड सेन्टअप बिग्रेको हुनसक्छ, ल कसैले तयारी गरेको होला राम्ररी एसईई दिउँला भनेर, अब त्यो एसईई त बिग्रियो नि जसै पनि। अब स्कुलले के भेट्छ, अब स्कुलले के पठाउँछ नतिजा, अब त्यही अनुसार हुन्छ हाम्रो पनि। अब त्यही हो, हामीले भने त्यही हो, हाम्रो एसईई भए हुन्छ। अब
सरकारलाई के मेसेज दिन चाहनुहुन्छ?
हाम्रो एसईई गराओस्, अब जति ढिलो होस् अब गराउनु पर्यो।
नमस्कार, म उमा देवकोटा, श्री जनता माध्यमिक विद्यालय रूपन्देही देवदहमा अध्ययन गर्ने विद्यार्थी। अहिले म एसईई दिने विद्यार्थी हो, तर हिजो मात्रै एसईई परीक्षा हुने भन्दा भन्दै स्थगित भएको सूचना मैले पाएकी थिएँ, जसले धेरै विद्यार्थीहरूलाई प्रभाव त पार्छ, तर अहिलेको कोरोना सङ्कट विश्वव्यापी रूपमै असर पारिरहेको छ। त्यसबाट चाहिँ बच्न थोरै सरकारलाई सहयोग पनि मिल्न सक्छ र उचित नै होला जस्तो लाग्छ यो निर्णय। समग्रमा भन्नुपर्दा चाहिँ विद्यालयले विद्यार्थीको स्तर अनुसार नै उसलाई परीक्षाको प्रतिफल दिनुहुनेछ। त्यसैले समग्रमा भन्नुपर्दा न्याय मिल्ला।
नमस्कार, मेरो नाम त्रिलोचन थापा। म यही 2076 सालको एसईई दिने ब्याचको विद्यार्थी हुँ र अहिलेको 2077 सालमा चाहिँ एसईई ब्याच क्यान्सल भएको छ, एसईई दिने ब्याच क्यान्सल भएको छ। कता कता होइन खुसी चाहिँ लागेको छ भन्नुपर्दा त, तर दुखी पनि लागिरहेको छ। अब हामीले यत्रो सालभरि पढियो, कति गरियो, कति डुल्न पनि गइएन, यताउति रमाइलो केही भइएन। सालभरि यही एसईई दिनका लागि भनेर तयारी गरियो, सकिएन, अनि लास्टमा आएर यस्तो क्यान्सल भयो। तर अहिले चाहिँ क्यान्सल भएर फेरि ठिकै भयो। अब कोरोनालाई आफ्नो जीवनभन्दा त अब ठुलो भनेको अब जीवनको लागि त इक्जाम त्याग्न सकिन्छ नि। यस्तो मौकाहरू पछि पछि अब आगामी वर्षहरूमा नि आइरहेको छ। केही नजान्ने विद्यार्थीहरू थिए, तर सेन्टअपपछि भन्नुपर्दा अब सबैले अब एसईईमा सब पूर्ण तरिकाले पास हुने गरेर तयारी गरिरहेका हुन्छन्। त्यही भएर अब आन्तरिक मूल्याङ्कन भयो भने सबै विद्यार्थीहरूलाई एकनासको न्याय हुन सक्दैन। त्यस कारणले सबैजनालाई अलिक न्यायपूर्ण तरिकाले पास गराइदिन म सरकारलाई अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। अहिले देशले एसईई परीक्षा स्थगित गर्ने निर्णय लिएको छ। यो निर्णयप्रति म एकदमै सकारात्मक छु। किन भन्दाखेरि अहिलेको विषम परिस्थिति, यो अहिले विश्वभरि नै कोरोनाको प्रभावका कारण जुन निर्णय लिएको छ नेपाल सरकारले, यसलाई मैले सकारात्मक तवरले लिएको छु। किन भन्दाखेरि विश्व नै आक्रान्त भएको अवस्थामा नेपालले केही न केही कदम लिनु नै पर्ने अवस्था थियो र सही निर्णय लिएको मैले आकलन गरेको छु। किन भन्दाखेरि जुन चैत्र महिनामा लिनुपर्ने एसईई परीक्षा यो कोरोना भाइरसको कारणले चाहिँ स्थगित भएको छ। यो 2-2.5 महिनापछि लिने परीक्षा कुनै पनि अवस्थामा चाहिँ ठिक मैले मानेको थिएन। किन भन्दाखेरि पहिला पछिल्लो सेसनका लागि, अब आउने सेसनका लागि यसले प्रत्यक्ष रूपमा असर पार्ने भएको अवस्थाले गर्दा। र अर्को कुरा के हो भन्दाखेरि नेपालको शिक्षा प्रणाली कस्तो छ भन्दाखेरि एसईई परीक्षाको नतिजा प्रकाशन गर्नका लागि 2-2.5 महिनाको अवधि लाग्ने कारणले गर्दा पनि अब आउने शैक्षिक सत्रलाई यसले प्रत्यक्ष रूपमा प्रभाव पार्ने भएको कारणले गर्दा जुन सरकारले निर्णय लिएको छ यसलाई मैले सकारात्मक तवरले लिएको छु। र एसईई परीक्षालाई जुन किसिमले चाहिँ पूर्व वर्षको चाहिँ आधार मानेर।
यसले लिएको छ। यसलाई चाहिँ हामीले यो अवस्थालाई अहिलेको कोरोनाको अवधिलाई हेर्दाखेरि सरकारले यो निर्णयलाई चाहिँ सकारात्मक तवरले लिएकै मैले मानेको छु र म पनि यसमा सकारात्मक रहेको छु।
अनि सरकारले चाहिँ विद्यालयको आन्तरिक मूल्याङ्कन, विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन चाहिँ विद्यालयले गरेर ग्रेड पठाउने भन्ने कुरा गरेको छ। अनि यसले चाहिँ के सम्पूर्ण विद्यार्थीले न्याय पाउला नि त?
पक्कै पनि सम्पूर्ण विद्यार्थीले न्याय पाउँदैनन्। जुन एसएलसी एसईई परीक्षा दिनुपर्ने विद्यार्थी हो तिनीहरूले एसईई दिनै पर्ने अवस्था हो। तर विश्व नै यो कसैले निम्ताएको परिस्थिति होइन, यो भइपरि आउने अवस्था हो। यो अवस्थामा जुन राज्यले जुन निर्णय लिएको छ यसलाई हामीले स्वीकार्नै पर्छ। किन भन्दाखेरि यो 100 वर्षमा एकचोटि यस्ता आपदाहरू आउने गर्छन्। यो हामी कसै मानव जाति कसैले सोचेको आपदा होइन। यस्तो आपदाहरूमा यस्ता निर्णयहरू लिनुपर्ने हुन्छ। त्यस्तै गरी सरकारले यो निर्णय लिएको छ र जुन सरकारले चाहिँ पूर्व एसएलसीहरूमा कुन नतिजा ल्याएका थिए र त्यही आधारमा चाहिँ एसईमा विद्यार्थीहरूको लागि त्यही नतिजा राख्ने भन्ने कुरा थियो। त्यसलाई भन्दा पनि जुन सरकारले चाहिँ हाल त्यही विद्यार्थीहरूले जुन सेन्टअपमा चाहिँ जुन नतिजा ल्याउने र त्यसैका आधारमा मूल्याङ्कन गर्ने भन्ने जुन विषयलाई चाहिँ सरकारले जुन कुराहरू निर्णय गरेको छ त्यसलाई नै मैले चाहिँ उत्तम निर्णयका रूपमा मैले लिएको छु। मेरो व्यक्तिगत रूपमा म एउटा शिक्षक भएको हैसियतले यो निर्णयलाई मैले मेरो अन्तर्मनदेखि नै स्वीकार्नुपर्ने हुन्छ।
यो एसईई जुन भएन त्यसमा चाहिँ म एकदमै सकारात्मक छु, किनभने यत्रो लामो समयको ग्यापपछि विद्यार्थीहरू मानसिक रूपमा एकदम तनावग्रस्त थिए। यो नहुनु विद्यार्थीहरूको लागि र समग्र देशको लागि पनि राम्रो कुरा हो। बरु अब विद्यार्थीहरूलाई कसरी मार्किङहरू कसरी गर्ने त्यसमा एउटा राम्रो खालको कार्यनीति सरकारको पक्षबाट आयो भने अझ राम्रो हुन्थ्यो। र विद्यार्थीहरू जसरी एसईको परीक्षा रोकिएर अहिले यस्तो खालको कुरा आएको छ, त्यस्तै गरी 11 र 12 को पनि छिटोभन्दा छिटो छिनोफानो होस् भन्ने मेरो चाहना छ।
सरकारलाई कुनै सन्देश दिन चाहन्छ सरले?
अब यो परिस्थिति भनेको एकदमै विषम परिस्थिति हो। यस्तो बेलामा संयमित भएर, जिम्मेवार भएर, नागरिकका कुराहरू सुनेर, नागरिकका समस्या दुःखहरू बुझेर सरकार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अनि जुन अब विद्यालयले आन्तरिक जुन मूल्याङ्कनबाट नै मार्क्स दिने भन्ने कुराहरू आइरहेको छ, अनि यसरी विद्यालयले आन्तरिक मूल्याङ्कन गर्दाखेरि सबै विद्यार्थीले न्याय पाउला नि त सर?
अब त्यो त टिचरहरूको त्यो इथिकमा भर पर्ने कुरा हो, होइन? विद्यार्थीका अघिल्ला मूल्याङ्कनहरूलाई जस्ताको तस्तै अथवा केही चेन्ज नगरिकन त्यही आधारमा विद्यालयले आफूलाई एउटा सत्यको पक्षपाती बनाएर काम गर्यो भने त ठिकै हुन्छ, होइन भने अब नातावाद कृपावाद गर्ने, अब मनपरी तरिकाले नम्बरहरू दिने त्यस्तो खालको गतिविधिहरू आयो भने चाहिँ यो सालकै यो एसईई ग्रुप चाहिँ पछि भविष्यसम्म पनि एउटा लान्छना बोकेर अहिलेका विद्यार्थीहरू हिँड्नुपर्ने हुन सक्छ जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम एलिसा थापा हो। म Buddha public English boarding high स्कुलको स्टुडेन्ट हो र अहिले म 10 क्लासको स्टुडेन्ट हो। हाम्रो नेपालमा कोरोनाको कारण बन्द भएको थियो, त्यसकारण हामी होस्टेलदेखि घर आएका थियौँ र अहिले इक्जाम नहुने भन्ने फिक्स भएको छ। राम्रो पनि हो, नराम्रो पनि लागिरहेछ। अब दिन पाएको भए अझै राम्रो अङ्कले हामी पास हुन्थ्यो होला भन्ने आशा थियो, तर पनि अब यस्तो समयमा इक्जाम लिन पनि गाह्रो हुन्छ। I request to our government that they should reopen the schools as soon as possible र हामी छिटोभन्दा छिटो स्कुलमा फेरि रिटर्न ब्याक भएर पढ्न लेख्न चाहन्छौँ। त्यही हो।
नमस्ते, मेरो नाम सन्ध्या थापा हो। म श्री जनता सेकेन्डरीको एसईई दिने विद्यार्थीमध्ये एक हुँ र अहिले यो सरकारले गरेको एसईई ब्यान्डले गर्दा मलाई कस्तो लागेको छ भने र कुनै कुनै कुरासम्म त ठिक पनि हो र कुनै कुरासम्म बेठिक पनि हो। ठिक कुरा कस्तो हो भने कुनै विद्यार्थीले मैले ए प्लस ल्याउँछु, बी प्लस ल्याउँछु र सी प्लस ल्याउँछु भन्ने विद्यार्थीहरूले पछि गएर सोच बनाएका हुन्छन्, म डक्टर बन्छु, इन्जिनियर बन्छु, जसले गर्दा तिनीहरूले राम्रो ग्रेड पनि ल्याउन सक्दैनन्। त्यसले एकदमै बेफाइदा छ। कोरोना जस्तो घातक रोगले अझै पनि औषधि निस्केको छैन त्यसको लागि है। र जहाँसम्म लाग्छ यो सरकारले गरेको यो ब्यान्ड ठिक पनि हो लाग्छ। ठिकै छ, अहिले हामीले इक्जाम दिन पाएनौँ, त्यही पनि पछिल्लो अब 11, 12मा हामीले एकदम आफ्नो मेहनत।
सरकारले भर्खरै मात्रै एसईई परीक्षाको नलिने भनेर चाहिँ निर्णय गरेको छ, अस्ति भर्खर गरेको छ। र यसले बच्चाहरूमा एउटा खालको चाहिँ सहानुभूति त ल्याएको छ। यद्यपि के छ भने अहिलेको परिस्थितिमा परीक्षा गरिहाल्न सकिने स्थिति पनि थिएन र मूल्याङ्कनको विषयमा बच्चाहरूको विद्यालयले निरन्तर मूल्याङ्कनको कुरा वास्तवमा राम्रो विषयवस्तु हो। धेरै परीक्षाहरू बच्चाहरूले दिइरहेका छन्, आन्तरिक रूपमा दिइरहेका थिए, त्यसबाट मूल्याङ्कन गर्दा अत्यन्त राम्रो हुन्थ्यो। तर यो विषय पहिल्यै जानकारी भएको भए बल्ल राम्रो हुने थियो। अहिलेको परिस्थितिमा के छ भने समस्याहरू धेरै सिर्जित हुन सक्छन्, किनभने कुन आधारले बच्चालाई नम्बर दिने, कस्तो नम्बर दिने, कसरी दिने, सबैलाई एकै खालको नम्बर दिन सकिँदैन, किनभने बच्चाहरूको आफ्नो क्षमता, आफ्नो मेहनत अनुसारको बच्चाहरूले पाउने हो। त्यो कुरा हामीले पहिलेदेखि नै आन्तरिक मूल्याङ्कनको आधारमा भन्ने कुरा हामीलाई पहिले भएको भए सजिलो हुने थियो। यद्यपि अहिले पछिल्लो आवरमा आइसकेपछि पनि हामीले विगतका परीक्षाहरूलाई आधार मानेर मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिएको छ। यद्यपि सरकारले यस विषयमा कार्यविधि बनाएर पठाउने कुरा पनि गरेको छ। हेरौँ अब सरकारको कार्यविधि कस्तो आउँछ, त्यही अनुसार हामी चाहिँ बच्चाहरूको चाहिँ आन्तरिक मूल्याङ्कनको एउटा रिपोर्ट चाहिँ सरकारलाई अथवा चाहिँ शिक्षा मन्त्रालय अथवा परीक्षा बोर्डलाई बुझाउनेछौँ।
सर, अनि जुन यो विद्यालयले चाहिँ आन्तरिक मूल्याङ्कन भन्ने चाहिँ कुरा आएको छ होइन, आन्तरिक मूल्याङ्कनले चाहिँ ग्रेडहरू दिएर पठाउने भन्ने कुरा आएको छ, के यसले चाहिँ सम्पूर्ण विद्यार्थीले न्याय पाउलान् त?
पक्कै पनि अहिलेको अवस्थामा बच्चाहरू 3 महिनादेखि लकडाउनको अवस्थामा थिए। परीक्षाको अत्यन्त अन्यलताले बच्चाहरूलाई झन् धेरै तनाव सिर्जना गरिरहेको थियो र अब अहिलेको परिस्थितिमा वास्तवमा कतिपय बच्चाहरूले अत्यन्त मेहनत गरेका थिए। यो लकडाउनको बेलामा पनि बच्चाहरूले घरमा बस्ने, पढ्ने, मेहनत गर्ने गरिरहेका थिए, तयारी पुरा गरिरहेका थिए। ती बच्चाहरूलाई स्वाभाविकैले महसुस हुनसक्छ कि हामीले परीक्षा दिन पाइएन भन्ने चाहिँ बच्चाहरूको मानसिकता रहन सक्छ। यद्यपि अहिलेको परिस्थिति जुन 3 महिनाको लकडाउनको अवस्था थियो, यो अवस्थाले बच्चाहरूलाई न्याय दिलाएको छ। यद्यपि सबै बच्चाहरूलाई महसुस नहुन सक्छ, तर परीक्षा यो मात्रै होइन, भोलिका दिनमा अरू धेरै परीक्षाहरू दिनु छ, भोलिका दिनमा अझै धेरै अगाडि बढ्नु छ। त्यसलाई आधार बनाएर भोलि आफ्नो क्षमता भोलि नयाँ ठाउँमा अर्को प्लेटफर्ममा बच्चाहरूले प्रस्तुत गर्ने गरी यो अहिले पढेको विषयवस्तुलाई आफ्नो बेस बनाउने गरी बच्चाहरू अगाडि बढ्नुपर्ने आवश्यकता महसुस भएको छ।
नमस्कार, म चन्द्रकान्त पाण्डे, जनता मावि देवदह 8 बङ्गालीको प्रधानाध्यापक। एसईको सम्बन्धमा नेपाल सरकारले जुन किसिमको निर्णय गरेको छ अहिलेको अवस्थामा यो उचित निर्णय गरेको छ भन्ने मलाई लाग्छ। यो विद्यार्थीहरूको यो गोल्डन गेटको रूपमा रहेको एसई परीक्षा तयारीको अवस्थामा रहँदा रहँदै नेपाल सरकारले 2076 साल चैत 5 गते राति अकस्मात स्थगित गर्न पुग्यो। कोभिड-19 को सन्दर्भमा यो महामारीको रूपमा रहेको यो रोगको कारणले गर्दा चैतको 11 गतेबाट लकडाउन गरिसकेपछि निरन्तर यो लकडाउनको अवस्था छ र यो महामारीको अवस्थामा विद्यार्थीहरूले आफ्नो पढाइलाई निरन्तरता दिँदा दिँदै पनि यो अझै बढिरहेको अवस्थामा अन्य कुनै पनि नेपाल सरकारको लागि विकल्पको रूपमा नभएर यो अहिले यो एसई परीक्षालाई स्थगित गर्न पुगेको छ। यसले केही पढ्ने विद्यार्थीहरू जुन उत्साह लिएर, जुन ठुलो अपेक्षा लिएर धेरै ग्रेडको अपेक्षा गरेका विद्यार्थीहरूलाई त पक्कै पनि यसले अलिकति असहज बनाउला। तर पनि कतिपय अब यो सन्दर्भमा कतिपय विद्यार्थीहरूलाई राम्रै पनि हुन्छ, कमजोर विद्यार्थीहरूलाई हुन्छ। तर अहिले यो नेपाल सरकारले स्थगित गरिसकेपछि, मन्त्री परिषदको निर्णयले स्थगित गरिसकेपछि अब यसमा एउटा विद्यालयलाई चुनौतीको रूपमा अब विद्यार्थीहरूको मार्क्सको लागि कसरी पठाउने एउटा चुनौतीको विषय पनि विद्यालयलाई रहेको छ। त्यसकारण अब यो चुनौतीलाई अब उचित अवसरको रूपमा एउटा निर्णय गरेर विद्यालयले नम्बर उपलब्ध गराउनेछ। त्यसको आधारमा विद्यार्थीको विद्यालयमा रहँदासम्मको उनीहरूको शैक्षिक अवस्था कस्तो थियो त्यसैको आधारमा मूल्याङ्कन गरेर पठाउने होला। अहिलेसम्म स्थानीय निकाय अथवा नेपाल सरकारले विद्यालयलाई कुनै पनि त्यस्तो परिपत्र नगरिसकेको अवस्थामा कसरी जाने भन्ने कुरा त अझै पनि त्यस्तो अन्यल नै छ, हामीलाई जानकारी नभएको अवस्था हो। तर पनि हामीले मेरो बुझाइमा विद्यालयले मूल्याङ्कन गरेर योभन्दा अगाडिका परीक्षाहरूको आधारमा मूल्याङ्कनको आधारमा नम्बर पठाएर मार्कसिट तयार गरेर आउने होला जस्तो मलाई लाग्छ। त्यसकारण अहिले अन्त्यमा नेपाल सरकारले जे निर्णय गरेको छ यो उचित निर्णय हो। यो बाहेक नेपाल सरकारको लागि अर्को कुनै विकल्प थिएन जस्तो मलाई लाग्छ।
नमस्ते, म विश्वास विक। म अहिलेको 2076 सालको एससी ब्याच एससी दिने विद्यार्थी हो। तर यो कोभिड-19ले गर्दा अहिले एससी स्थगित भएर सरकारले एससी नबनाउने भन्नेकाले निकै दुःखद एवं खुसी पनि लागेको छ। किनभने खुसी किन लागेको छ भने हाम्रो स्वास्थ्यभन्दा ठुलो केही होइन। अहिले यस्तो कोभिड-19 विश्वभरि महामारीले गर्दाखेरि धेरै मानिसहरू मरेका छन्। मान्छे मरे नेपालमा चाहिँ 15 जनाभन्दा धेरै मानिसहरू मरिसकेका छन्, 4000 भन्दा धेरै मानिस सङ्क्रमित भएका छन्। हाम्रो स्वास्थ्यभन्दा ठुलो केही पनि होइन। दुःख लागेको छ किनभने त्यत्रो एक वर्षसम्म बिहान उठेर त्यत्रो लगनशील पैसा खर्च गरेर पढियो, तर त्यसको हामीलाई नतिजा मिल्न सकेन राम्रो आफूले चाहे जस्तो। यो एसईई दिन नसके पनि हाम्रो मेहनत 11-12मा हामीले देखाउन पाऊँ भन्ने आशा गर्दै सरकारलाई अलिक नयाँ अच्छा राम्रो 11-12मा इक्जाम प्रस्तुत गर्न म आग्रह गर्छु।
एसईको लामो समयपछि एसई परीक्षा 2076 साल चैत्र 6 गतेबाट सञ्चालन गर्ने गरी सरकारले निर्णय गरेर चैत्र 5 गते साँझ मात्रै सिट प्लानिङ भइसकेको र सबै विद्यार्थीहरू तयारी अवस्थामा आफ्नो घर छोडेर डेरामा बस्न जाने विद्यार्थीहरू पनि डेरामा गएर बसिसकेको अवस्थामा 81 रोकिएको एसई परीक्षाको 81औं दिनका दिन बल्ल यो परीक्षा अब सञ्चालन गर्न नसकिने गरी स्थगित गरियो। त्यो चाहिँ के थियो भन्दा शिक्षाविदहरूले, हामी सरकारवालाहरूले पहिल्यै भनिसकेका थियौँ। अब यो एक महिना चैत्र 6 गते गर्न भनेको परीक्षा एक महिनासम्म पनि गर्न नसक्ने अवस्था भइसकेपछि अब सरकारले चाहिँ नि डिसिजन दिनपर्छ, गर्न नसक्ने अथवा के कसरी गर्ने भन्ने विषयमा। अब विद्यार्थीहरूको मानसिकतामा असर पर्छ, विद्यार्थीहरू घरभित्र बन्द छन्, बन्द भएको अवस्थामा कतिपय विद्यार्थीहरूलाई मानसिक तनाव सिर्जना हुन्छ। लामो मानसिक तनावपछि बल्ल विद्यार्थीहरूले मुक्त पाए, यो राम्रो भयो। तर अब यसपछि पनि फेरि 11-12 को विषयमा सरकारले डिसिजन गर्न सकेको छैन, त्यो पनि गर्नुपर्छ। त्यो नगर्दा 11 को परीक्षा पनि तपाईँको वैशाखको 21 गतेबाट र 12 को परीक्षा वैशाखको 8 गतेबाट थियो, तिनीहरूको विषयमा सरकार बोलेन। युनिभर्सिटीको परीक्षा के गर्ने त्यो विषयमा सरकार बोलेन। तिनीहरूको बारेमा पनि सरकारले क्लियर भिजन दिनपर्छ ताकि विद्यार्थीहरू अनिर्णयका बन्दी भइरहेका छन्। अब के रह्यो भने अब यसको कसरी यो सम्पन्न गर्ने त, यसको विधि के हो त भन्ने सन्दर्भमा अहिलेसम्म त आएको छैन, हैन? अहिलेसम्म त अब हामीलाई कुनै त्यस्तो सूचना प्राप्त भएको छैन। अब शिक्षा समन्वय इकाइ भन्ने जिल्ला जिल्लामा छ, त्यो समन्वय इकाइले विद्यालयले पेश गरेको अङ्कलाई कलेक्सन गरेर राष्ट्रिय परीक्षा बोर्डमा पेश गर्ने मात्रै भनेको छ, त्यो पनि ठिक छ। अब विद्यालय आफैमा एउटा मूल्याङ्कन गर्ने अङ्ग हो। अहिले त तपाईँको एसएलसी परीक्षा 12 कक्षामा लिने भयो, कानुन त 10 कक्षाको परीक्षा अब बोर्डले लिइरहनु पर्ने आवश्यकता छैन, यो विधिसम्म थिएन। 11 कक्षाको परीक्षा राष्ट्रिय परीक्षा बोर्डले लिनुपर्छ भन्ने कुनै शिक्षा नियमावलीमा छैन, शिक्षा ऐनमा छैन। शिक्षा ऐन 2028मा 11 कक्षाको परीक्षा बोर्डले लिनुपर्छ भन्ने छैन। त्यो त्यत्तिकै राष्ट्रिय त्यो शिक्षा परिषदले, उच्च माध्यमिक शिक्षा परिषदले लिँदै आएको हुनाले राष्ट्रिय परीक्षा बोर्डले लियो। अब हामीले कक्षा 9 को परीक्षा जुन विधिबाट गऱ्यौँ, स्कुलले मूल्याङ्कन गर्यो, स्कुलले वार्षिक परीक्षा लियो, त्यसै गरी कक्षा 10 को पनि क्वालिफाइङ टेस्ट भनेर हामीले लिएका छौँ। त्यो क्वालिफाइङ टेस्टमा उनीहरूले प्राप्त गरेको अङ्क हामीले जिल्ला शिक्षा समन्वय इकाइमा पठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैको आधारमा राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई एप्रुभ गर्नुपर्छ। र अब पछि के हुन्छ त भन्ने कुरामा आगामी वर्षबाट, यो त कोरोनाको कारणले यो वर्षका लागि मात्र भनेको छ सरकारले, तर सरकारले चाहिँ यो बोर्ड भन्दै होइन, 10 कक्षाको परीक्षा त बोर्डले लिने होइन, यो त प्रदेशले लिने हो। त्यसो भएर यो स्वतः नै अब चाहिँ बोर्ड यो हट्यो, यो वर्षबाट हट्नुपर्छ। यो कानुन त यो हटेको हो पहिले, तर यो चाहिँ नि हटाउन नसकेको हो। यो कोरोनाको कारणले अहिले स्थगित भयो, क्यान्सल भयो। तर पनि विद्यार्थीहरू एउटा आफ्नो रेडी पोजिसनमा थिए, उनीहरू परीक्षा दिनको लागि एकदम तयार थिए र उनीहरूले क्वालिफाइङ टेस्ट स्कुलमा दिइसकेका छन्। त्यसैको आधारमा त्यही ट्याबुलेसन हामीले जिल्ला शिक्षा समन्वय एकाइमा पठाउनुपर्छ र उनीहरू चाहिँ आफ्नो आफ्नो मूल्याङ्कन विद्यालयले गरिसकेको छ, त्यो चाहिँ विद्यालयले पेश गर्छ।
अनि सर, यो आन्तरिक मूल्याङ्कनले नै यो ग्रेड दिने भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। अनि त्यो आन्तरिक मूल्याङ्कनले ग्रेड दिँदाखेरि सम्पूर्ण विद्यार्थीले चाहिँ न्याय पाउलान् त?
अब आन्तरिक मूल्याङ्कनका विधिहरू धेरै छन्। एउटा विधि के छ भने एसाइनमेन्ट, रेगुलर एटेन्डेन्सको आधारमा दिने मार्क्स र उसले वार्षिक परीक्षामा प्राप्त गरेको मार्क्स, उसले विभिन्न टर्मल एक्जाम त दियो नि त स्कुलमा, त्यो चाहिँ एउटा विधि छ। अर्को विधि के छ भने उसले वार्षिक परीक्षामा के कति मार्क्स प्राप्त गरेको छ विभिन्न विषयहरूमा, त्यो मार्क्स नै उसले चाहिँ उसको मूल्याङ्कन भएको छ। त्यसैलाई नै हामीले आन्तरिक मूल्याङ्कन त्यसैलाई नै मान्नुपर्छ। जस्तो 9 कक्षाको परीक्षा जुन विधिबाट विद्यालयले लियो नि, त्यही विधिबाट 10 कक्षाको परीक्षा पनि लिइसकेको छ विद्यालयले। आफ्नो विद्यालयमा वर्षभरि पढाएर फागुन महिनाको सुरुवातमा एउटा टेस्ट लिएको छ विद्यालयले, प्री एसई भनेर लिएको छ, क्वालिफाइङ टेस्ट भनेर भन्नुभयो हामीले। त्यो क्वालिफाइङ टेस्ट प्री एसई भनेर लिएको परीक्षालाई नै आन्तरिक मूल्याङ्कनको रूपमा विद्यालयले पेश गर्न सक्छ।
अन्त्यमा सरकारलाई कुनै सल्लाह दिन चाहनुहुन्छ?
अब मैले अघि भनिसकेँ, अब सरकारले यो गर्न पर्ने कुरा राम्रो भयो, धेरै ढिलो गर्यो, तर पनि यसले अब फेरि चाहिँ पूर्णता प्राप्त गरेन। किन गरेन भन्दा आज विद्यार्थी एससीका मात्रै त होइनन्, 11 कक्षाको विद्यार्थीको बारेमा पनि त क्लियर बोलिदिएको भयो भने त विधिसम्मत ढङ्गले राष्ट्रिय परीक्षाबाट लिने भन्ने कहीँ छैन। अब यो 11 कक्षाको परीक्षाको सन्दर्भमा पनि विद्यालयले नै लिने भनेर भन्नु पर्थ्यो र 12को परीक्षा विषयमा कहिले गर्ने भन्ने बारेमा पनि डेट तोक्नुपर्छ। र अब उपरान्त आगामी वर्षदेखि यो एससीको हाउबिसी हटाउनुपर्छ। अब एससी भन्ने भन्दा पनि 10 कक्षाको परीक्षा वार्षिक परीक्षा जसरी 9 कक्षाको विद्यार्थी 10मा गयो त्यसै गरी 10को विद्यार्थी 11मा जान्छ, 11को विद्यार्थी 12मा जान्छ, 12मा बल्ल एसएलसी हुन्छ। यो प्रक्रियाबाट सरकारले अब शिक्षाका यी विद्यालयका परीक्षाहरू सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। ल, धन्यवाद।
नमस्कार, म सुशान्त बस्याल। म देवदह बुद्ध पब्लिक आवासीय उच्च माध्यमिक विद्यालयबाट कक्षा 10मा अध्ययनरत विद्यार्थी हुँ र अहिलेको यो परिस्थितिमा एसईई रोकिएको, सरकारले लिएको निर्णय यो एसईई रोक्नुबारे म सहमत छु भन्न चाहन्छु। र किन भन्दा अब दिनौँ 300 भन्दा बढी कोरोना बढिरहेछन्। अब त्यसमा अब आफ्नो स्वास्थ्य, एजुकेसनभन्दा स्वास्थ्य ठुलो त होइन, त्यही भएर अब त्योभन्दा रोकेकै ठिक हुन्छ। र तयारी पनि हाम्रो एसईईको लागि ठिकै थियो। सरकारले पछि स्थगित गर्दाखेरि निकै त्रास थियो र डर थियो, एउटा एक्जाममा के हुने होला भन्ने धेरै मानिसमा थियो। अब कोही मानिस धेरै पढेका थिए, कोही मानिसलाई त्यसै एसईईको चापले गर्दाखेरि पढ्न नसकेका पनि हुन्छन्। अब त्यस्तो बेलामा अब स्थिति यस्तै हुँदाखेरि सरकारले गरेको निर्णयमा चाहिँ म एकदम सहमत छु। र मेरो पनि प्रिपेरेसन चाहिँ त्यस्तो राम्रो पनि थिएन र त्यस्तो नराम्रो पनि थिएन, त्यही पनि अब आफ्नो स्वास्थ्यभन्दा त अरू केही ठुलो भएन, त्यही भएर म चाहिँ यो कुरामा।
So it was really hot म्यानको लास्ट गर्मी थियो यार ब्याक है।
ल गाइस, हामी फाइनल्ली ब्याक है। एउटा राम्रो पोइन्ट दिन्छु, घाममा नडुल्नु है, बहुत कालो भइन्छ, लास्टै आउँछ।
ल टाउको दुखिरह यार।
सो ब्रो होइन, तैँले चाहिँ आज स्टुडेन्टको भ्युज पनि हेरिस् होइन, अनि त्यहाँदेखि हामीले शिक्षा टिचरहरूमा के शिक्षा क्षेत्रमा लागेको हाम्रो व्यक्तित्वहरूको पनि हामीले लियौँ भ्युज कस्तो थियो तिनीहरूको होइन।
टिचरहरू पनि हेऱ्यो।
अनि त्यसपछि तिनीहरूको भ्यूहरू हेर्दाखेरि चाहिँ अब तर तेरो भ्यू चाहिँ के लाग्यो त एट the and होइन, at the end of the day यो जुन एसईई क्यान्सल भयो त्यसलाई चाहिँ ठिक भयो जस्तो लाग्यो कि ठिक भएन जस्तो लाग्यो?
अब ठिक न बेठिक पनि जज नगरौँ होइन, तर त्यो सरकारलाई सरकारका पोजिसनमा बसेर डिसिजन लिन गाह्रै हुन्छ होइन मान्छेहरूलाई होइन। बट एक तरिकाले हेर्दा चाहिँ राम्रो पनि हो है, ज्यानभन्दा ठुलो के छ र, आफ्नो शरीरै सबभन्दा ठुलो ध्यान हो होइन, सबभन्दा ठुलो धन भनेकै शरीर भन्छ, आफ्नो ज्यान भन्छ होइन। अनि प्लस अब बाँचियो भने फेरि फेरि दिउँला होइन, होइन र
तैँले त कति कति दिनेस् र फेरि फेरि तिमीलाई what do फेरि फेरि तिमीलाई फेरि ए ओके, ल तैँले कति दिने?
होइन। म बाहिर रिप्रेजेन्टेटिभबाट बोलेको नि त, it's my view होइन। म त दिइसकेको, सरकार मेरो पनि क्यान्सल गर्दैन, मलाई पास गराइदियो यार।
ओके, यो सिए पढ्ने सोधौँ न केही, सिए पढ्ने
के मैले रिभ्यू भन्नु पऱ्यो होइन?
आग्रह
रिभ्यू होइन, तैँले अब सुनिस् बुझिस् होइन, अब अरूको भ्यू सुनिस् हेरिस्।
हेरी सबैको कस्तो लाग्यो तँलाई?
आफ्नो थट यो चाहिँ होइन, यस्तो स्थितिमा परिस्थितिमा चाहिँ सरकारले लिएको डिसिजन मलाई एकतर्फबाट राम्रो पनि लाग्यो होइन, एकतर्फबाट नेगेटिभ। कुनै पनि कुराहरूको दुईवटा एस्पेक्ट हुन्छ जस्तो लाग्छ कि मलाई, एउटा पोजिटिभ एस्पेक्ट, एउटा नेगेटिभ एस्पेक्ट।
हुन्छ सर,
स्योर।
मान्छेले कसरी लेख्छ, आफूले पोजिटिभ तरिकाले लेख्छ कि नेगेटिभ तरिकाले लेख्छ भन्ने कुरा हो कि। अब यसलाई अब पढ्ने विद्यार्थीले के भन्छ, यसलाई नेगेटिभ एस्पेक्टको रूपमा लिन सक्छ। हामीले पढ्यौँ, हामीले अब अघिल्लो सेन्टर अब कुन इक्जाम सेन्टर इक्जाम दिन्छ होइन स्कुलले लिएको, त्यो बेलामा चाहिँ उसको ग्रेड थोरै आएको हुनसक्छ कुनै विद्यार्थीहरूको। अब उसले सोध्छ अब म अझै पढेर अझै राम्रो गर्छु भन्ने अनि गरेर मैले यस्तो ल्याउँछु भन्नको लागि उसले चाहिँ गरिरहेको हुन्थ्यो।
हामीले गरे पनि होला नि मिहिनेत होइन, त्यसको 2 महिना ग्याप हुन्छ, 3 महिना कति गरेका हुन्छन् है।
त्यो मेहनतलाई चाहिँ अब मूल्याङ्कन गर्न पाइएन कि। अब त्यसलाई चाहिँ स्कुलले पहिलेकै स्थितिमा गएर मूल्याङ्कन गरेर रिजल्ट निकाल्न पर्ने स्थिति आएपछि अब के त्यो विद्यार्थीलाई आफूले चाहे जस्तोको रिजल्ट उसले
जस्तो
न्याय होला त भन्ने।
होइन न्याय भन्नाले उसले चाहे जस्तोको रिजल्ट उसले पाउला त भन्ने यस्तो मेरो एउटा प्रश्न छ।
डिसपोइन्ट भयो कि आफूतिर होइन।
अनि दोस्रो चाहिँ यो भ्यू मलाई के लाग्यो भन्दा एउटा एकदम बेस्ट वे कसरी लाग्यो भन्दा पढाइ हामीले सर्टिफिकेटको लागि मात्र होइन कि, just we have to take education and हामीले चाहिँ बाहिर देखाउनु पऱ्यो।
होइन,
अब जस्तै खाइन्छ बिस्कुट खाइन्छ, प्लास्टिक हुन्छ, हामीले स्कुलमा चाहिँ we should throw the dust in dustbin भनेर भन्छ, तर कहिले पनि हामीले हिँडेको मान्छेमा बाटामा यताउति गर्दाखेरि हामीले त्यो फलो गरेको हुँदैनौँ कि।
या
त्यसै we should education जति लिन्छ नि त्यो एजुकेसन हामीले चाहिँ आफ्नो
एप्लाई गर्नु पऱ्यो होइन, रियल लाइफमा पनि
डेली एक्टिभिटिजमा युज गरिराख्नु पऱ्यो कि। त्यो चाहिँ मेरो भ्यू चाहिँ यही छ, यति नै हो।
एउटा कुरा मैले के बुझ्दा तिमीहरू मेरो सङ्गतले खतरा बोल्न थालेछ केटा। Okay, that's all for today. I hope we hope you enjoy the video.
अब तपाईँको एउटा के छ सर्ट, तपाईँको पनि रिभ्यू राखिदिनु न यार।
होइन।
म
अभियसली
एज अ टिचर, तपाईँ एज अ टिचर पनि हुनुहुन्छ, as a guardian, as a public, as a
नै so
त्यो छोराछोरी पनि छन् पढ्दै गरेका,
सानो एउटा चाहिँ छोटो रिभ्यू जाओस् न।
छोराछोरी एनिवेज होइन, एनिवेज है, तर यो कस्तो छ भन्दाखेरि चाहिँ अब नर्मल्ली हेर्ने हो भने चाहिँ मेबी गलत पनि हुनसक्छ होइन, तर कन्डिसनले हेर्ने हो भने चाहिँ अब योभन्दा अरू कुनै विकल्प पनि थिएन सरकारसँग होइन, किनकि it's being long होइन, 3 महिना भइसक्यो क्यान्सल भएको, अब केही न केही त डिसिजन लिनै पर्ने थियो।
ए गरोस् कि होइन,
So they are up to there होइन, सो it's good. अब चाहिँ अब मेन कुरा भएको चाहिँ अब जुन आन्तरिक मूल्याङ्कन भनेको छ होइन, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ गर्नु फेयरली हुनु पऱ्यो त्यो चाहिँ भन्ने हो होइन।
त्यसमा चाहिँ फोकस गर्नु सरकारले।
त्यसमा चाहिँ नातावाद कृपावाद होइन, अब यो यसको छोरो यसको राम्रो ग्रेड पठाइदिने त्यस्तो चाहिँ हुनु भएन कुनै पनि विद्यालयबाट। अरू चाहिँ अब ठिकै छ होइन, अब यसलाई पोजिटिभली नै लियौँ। Okay guys, that's all for today. अनि तपाईँहरूको भ्यू पनि चाहियो है हामीलाई, कमेन्ट गर्नु होला आफ्नो कमेन्ट है कमेन्ट सेक्सनमा।
अभियसली कमेन्ट सेक्सनमा योपालि चाहिँ हामी कमेन्ट सेक्सनमा होइन तपाईँहरूको भ्यू पनि हेर्नेछौँ, प्लस हामी डिस्कस कमेन्ट सेक्सन डिस्कस गरौँ न कस्तो हुँदो रहेछ होइन, लागेको भ्यू थप्नु होला।
हुन्छ हुन्छ, स्योर।
अनि प्लस अब हाम्रो जुन यो आन्तरिक के भन्छ दाइ त्यसलाई मूल्याङ्कन छ नि होइन, त्यो गर्दा चाहिँ इभ्यालुएसन होइन, इन्टरनल इभ्यालुएसन गर्दा चाहिँ कसरी गर्दा ठिक हुन्छ होइन, प्लिज हेरौँ न आइडिया केही छ कि तपाईँहरूसँग होइन।
मूल्याङ्कन त्यो भनेको इभ्यालुएसन। Okay sure.